नेपाली साहित्य सम्मेलन गान्तोक जिल्लामा भर्खर इनोग्रेसन चाहिँ सम्पन्न भएको छ। त्यसको उपलक्ष्यमा नानीहरूको नृत्य प्रदर्शन भइरहेको छ। Well done, well done.
Thank you so much. एकदम राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ नानीहरू।
ल, well done, well done नानीहरू, वेल डन।
अब अघि नै एकपल्ट एनाउन्स गरिसकेको यो सारङ्गीको धुन सयपत्री 7को अध्यक्ष डम्बर सिंहजी र सुरेन्द्र इनामज्यूबाट हामी सुन्नेछौँ सारङ्गीको धुन। यहाँहरू अगाडि आइदिनु हुन अनुरोध छ र एकदमै समयलाई ख्याल गरेरै हामीले प्रेजेन्टेसन गरिदिनु होला। धन्यवाद। र आज कार्यक्रमहरू के कस्तो भइरहेको छ, हामीले योपालिको कार्यक्रम अब तपाईँहरू सबैसँग आउने क्रम जारी भए जस्तै अहिले
यहीँ छु, यहीँ छु। यहाँ मैले यहाँ हालिदिइरहेको छु क्या।
पछाडि रहेको कार्यक्रमहरू अगाडि पछाडि त्यस्तो भइरहेको छ।
तपाईँलाई एउटा चेयर चाहिन्छ है। तपाईँलाई नि एउटा अर्को एउटा ल्याइदिनुहोस् न।
म उभिएर गर्छु।
भएमा हजुरहरूलाई म क्षमा माग्न चाहन्छु।
माइक
धन्यवाद।
म बाँदर चढाइदिन्छु।
हामीले भर्खरै आएर यसो तिनजना हिँडिसकेको हामीलाई कोही पनि थाहा थिएन। उहाँबाट मिलाउन्जेलमा मैले देखिरहेको थिएँ। र यहाँहरूले जस्तो हाम्रो तुलसी जीवछ सरले अक्षर बिउ हुन्, रोप्नुपर्छ, छर्नुपर्छ भने जस्तो हामीले हाम्रो नेपाली भाषा साहित्यको विकास गर्ने हो भने सायद हाम्रो यो पिँढीभन्दा अघिल्लो पिँढीमा जाँदैन कि। त्यसैले हामीले पनि घरमा आफ्नो बच्चा बच्चीहरूलाई आफ्नो अक्षरहरू, आफ्ना भाषाहरूमा बोल्ने गर्नु पर्यो, न कि इङ्ग्लिसमा बोलेर उनीहरूलाई प्रोत्साहित होइन, नेपाली भाषामा बोलेर प्रोत्साहित गरेर आफ्नो भाषा साहित्यलाई लेखनमा पनि अगाडि बढाउन कोसिस गर्नुहुनेछ। यसै सन्दर्भमा मैले
जोड्न चाहन्छु।
हेलो, यो नेपाली साहित्य विकास परिषद युकेले र सयपत्रीको सहआयोजनमा बाल साहित्य गोष्ठीको आयोजना निकट भविष्यमा गर्दैछ। यहाँहरूले आफ्नो बच्चा बच्चीहरूलाई रचना गर्न प्रोत्साहित गर्नुहुनेछ र सयपत्री कल्चर ग्रुपको सहआयोजना र नेपाली साहित्य विकास परिषद युकेको आयोजनामा वोकिङमा बाल साहित्य गोष्ठी हुनेछ। त्यसमा आफ्ना बच्चा बच्ची र युवाहरूलाई आफ्ना रचनाहरू अहिलेदेखि सिकाउनेमा र उनीहरूलाई प्रेरणा दिएर सिकाएर अगाडि बढाउनुहुनेछ र त्यसमा भाग लिन लगाउनुहोस् भन्ने आशा गर्दै हामीले सानो सेरेसम फेरि भन्ने धुन लिन जाँदैछौँ। धन्यवाद।
गर्दै आइरहेको यो दोस्रो एभरेस्ट आइडलको सिजन 2 युकेको कार्यक्रम यही आउने शुक्रबार अल्डरसटको प्यालेस सभा हलमा हुन गइरहेको छ र त्यहाँ एउटा पहिलो एभरेस्ट आइडलको विजेताहरूबाट गाइएको गीतको विमोचन पनि छ, एल्बम विमोचन प्लस फेरि एभरेस्ट आइडलहरूको सिङ्गिङ प्रोग्राम छ, फाइनल हो त्यो। तपाईँहरू सम्पूर्णलाई चुल्हे निम्तो गर्न चाहनुहुन्छ उहाँहरू। धेरै धेरै धन्यवाद। पाइ परे पनि नपरे पनि गइदिन हुन म पनि विनम्र अनुरोध गर्दछु। Thank you. र एकपल्ट फेरि म आदरणीय दिदी जया राई दिदीको नाम पुकार्न चाहन्छु। उहाँ नेपाली वाङ्मय प्रतिष्ठानबाट हुनुहुन्छ। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ उहाँहरूको संस्थाले। दिदीलाई यथास्थानमै आसन ग्रहण फेरि गर्न चाहन्छु। अब म यस्तो व्यक्तित्वलाई म यहाँ निम्त्याउन चाहन्छु पेपर प्रेजेन्टेसनको लागि। उहाँको लेखहरू मैले हङकङदेखि पढ्दै आइरहेको छु। उहाँले लेख्नुहुन्थ्यो एउटा त्यो हङकङमा एउटा पत्रिका आउँथ्यो, त्यसमा पनि उहाँको लेखहरू पढ्थेँ। उहाँको हरेक लेखहरू म फलो गर्छु, पढ्छु भ्याएसम्म म। एकदमै राम्रो लाग्छ। उहाँले विश्लेषण गरेको लेखहरूदेखि लिएर उहाँले मर्निङ वक गरेको सम्मको लेखहरू म पढ्थेँ, एकदम राम्रो लाग्छ।
अलि टाढै राखेको छु त्यही भएर।
एकदमै पढ्दाखेरि उहाँ जस्तै लेखक हुन पाए हुन्थ्यो भन्ने खालको एकदमै मनबाट आउँछ। म यस्तो मान्छेलाई यहाँ व्यक्तित्वलाई अग्रजलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ खगेन्द्र सङ्ग्रौलाज्यू, लेखक, वरिष्ठ साहित्यकार खगेन्द्र सङ्ग्रौलाज्यू। उहाँको आफ्नो सब्जेक्ट रहेको छ नेपाली भाषा र त्यसको विकृतिहरू। उहाँले यसको बारेमा प्रेजेन्टेसन गर्नुहुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद अनि यहाँ welcome गर्न चाहन्छु। Thank you.
यस गरिमामय कार्यक्रमका अध्यक्षजी, प्रमुख अतिथि महामहिम त गरिसक्नुभयो आदरणीय तुलसी राई, मित्र गोविन्द भट्टराईजी र मेरो बिहेको नम्बरी आदरणीय नवल किशोर राई भाइ। वास्तवमा म युकेमा अर्कै सन्दर्भमा आएको थिएँ। मलाई आदिवासी जनजातिको निम्तामा त्यही विषयमा केही बोल्नको लागि मलाई डाकिएको थियो। यो कार्यक्रम बारेमा काठमाडौँबाट यहाँ आएपछि मात्रै मलाई थाहा भयो। सद्भावपूर्वक प्रेमपूर्वक मलाई निम्ता प्राप्त भयो, तर मेरो कार्यक्रम यति अटेस मटेस थियो कि यहाँ बस्ने सम्भावना थिएन। मेरो रिटर्न टिकट हिजोको थियो। समय धेरै कम भयो भनेर एक हप्ता एक्सटेन्ड गरियो, त्यसले म यहाँ छु। प्रसङ्गवश मैले सुने आदरणीय दाजु तुलसी दिवस आउँदै हुनुहुन्छ, मित्र प्राडा गोविन्द भट्टराई आउँदै हुनुहुन्छ। मेरो नम्बरीको बारे चाहिँ पछि मात्रै थाहा भएको। उहाँहरूको उपस्थितिमा आफू पनि हुन पाउँदा र तपाईँहरूको बिचमा यो कार्यक्रममा हुन पाउँदा म खुसी छु। यो कार्यक्रम मेरो लागि तालुमा फलेको आलु जस्तै हो। यो बिचमा आइलाग्यो, यो सौभाग्य हो। मलाई नेपाली साहित्यको वर्तमान विकृतिबारे बोल्न भनिएको थियो। मलाई त्यसो भन्नेको त्यो खास अभिप्राय के होला मैले अहिलेसम्म पनि बुझेको छैन। यो एउटा टेक्निकल विषय हो, म त्यही विषयमा धेरै बोल्दिनँ। म भाषाशास्त्री होइन, म व्याकरणको पण्डित पनि होइन। म भाषाको प्रयोगकर्ता हुँ, भाषाको उपभोक्ता हुँ। त्यसले भाषाबारे, भाषाको प्रयोग त त्यसले गर्छ, भाषाबारे बोल्न जान्दैन। त्यसले यो नजानेको बाटोमा धेरै फुर्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ। मेरा केही फाटफुट कुराहरू छन्। पहिलो, युकेको नेपाली साहित्यबारेमा मेरो ज्ञान अत्यन्त सीमित छ। काठमाडौँमा प्राप्त भएका रचना, काठमाडौँमा मेरो हातमा परेका रचनाहरू, कान्तिपुर, अन्नपूर्ण आदिमा छापिएका रचनाहरू पढेको छु। मेरो अनुमान के छ भने युकेको समग्र साहित्यको त्यो एउटा सानो अंश मात्रै हो। त्यति पढेको भरमा युकेको नेपाली साहित्य बुझिँदैन।
संयोगवश महामहिम दुवसु छेत्री, उहाँको अर्को नाम पनि रहेछ, यहाँ आएपछि थाहा हो, त्यो दुर्गाबहादुर सुवेदी भन्ने मैले यहीँ सुनेको हो कि मैले सुनेको चिनेको डिप्लोमेट होइन, साहित्यकार दुवसु छेत्री। उहाँ साहित्यको पारखी हुनुहुन्छ र प्रतिभाहरूलाई प्रोत्साहित गर्न माहिर पनि हुनुहुँदो रहेछ। उहाँको सम्पादनमा यहाँका धेरै भाइ बहिनीहरूका कविताहरूको धेरै ठुलो सङ्कलन छापिएको रहेछ। मैले त्यो पढ्ने मौका पाएँ। सबै कविता पढ्दा मैले धेरै ठुलो सम्भावना देखेको छु। जीवनको जस्तै साहित्यको यात्रा पनि लामो हुन्छ, धेरै शिविरहरू हुन्छन्, धेरै साधना गर्नुपर्छ, घोटिनुपर्छ, विचारलाई गोडमेल पनि गर्नुपर्छ। ती कति त प्रारम्भिक कविताहरू छन्, केही कविता राम्रो पनि छन्। म के अपेक्षा गर्छु भने गम्भीर साधना गरिएको खण्डमा, अध्ययन गरेको खण्डमा, त्यसप्रतिको लगाव र प्रतिबद्धता प्रेमपूर्ण भएको खण्डमा धेरै प्रतिभाहरूले राम्रो प्रगति गर्ने सम्भावना छ। तपाईँ यहाँ जो बस्नुहुन्छ, शरीर युकेमा, मन त नेपालमै हो। नयाँ पुस्ता जो यहीँ जन्मिन्छ त्यसको लागि नेपाल आमाबाबुको देश हो। तपाईँ नेपालमा जन्मेर नेपाली भाषा सिकेर नेपालको चौतारी, देउराली, ओह्राली, उकालो, पर्व, घाट, मेलापात, त्यो सबैबाट जो संस्कारित हुनुहुन्छ, तपाईँलाई यहाँ जतिसुकै सुख सुविस्ता भए पनि, जतिसुकै आनन्द भए पनि त्यो पर्याप्त हुँदैन। मन त नेपालमै हुन्छ। त्यसले यो युकेमा बस्ने साथीहरूले नेपाली साहित्यको जो यो विश्व सम्मेलन गर्नुभयो, त्यो आफै एउटा गरिमामय चेष्टा हो भन्ने म ठान्छु। त्यसलाई म सलाम गर्छु। बाँकी मलाई दिएको विषयमा सानो टिप्पणी गर्छु। नेपाली भाषाको वर्तमान विकृति तपाईँहरू कतिपयलाई अथवा धेरैलाई सायद थाहा होला। केही वर्ष यता नेपाल त्रिभुवन विश्वविद्यालयका सरकारी प्राडाहरू र प्रज्ञा प्रतिष्ठानका सरकारी प्राज्ञहरूले नेपाली भाषाको चिरहरण हरण गर्ने काम सुरु गरे। प्रकृतिबाट संस्कृतिमा प्रवेश गरेपछि मान्छेले आवरण प्राप्त गरे, पोसाक। त्यो पोसाक मर्यादा हो, प्रकृतिसँगको एउटा संरक्षण पनि हो। भाषाको मर्यादा हुन्छ, भाषाको ध्वनि हुन्छ, त्यसको चरित्र हुन्छ, त्यसको संवेदनशीलता हुन्छ, त्यसको मर्यादा हुन्छ। भाषाको मर्यादा भङ्ग गर्ने काम गरियो। नेपाली भाषामा तीनवटा स छन्, त्यसका पृथक ध्वनिहरू छन्, जसको विशिष्ट अर्थ छ। ह्रस्व छ, दीर्घ छ, हलन्त छ, शब्द जोडिन्छ, शब्द छुट्टिन्छ। त्यो सबै किन भयो होला? त्यो यसै भएको होइन। ती सबै कुराको योगबाट नेपाली भाषाको प्रकृति, नेपाली भाषाको चरित्र, नेपाली भाषाको विशिष्टता निर्माण भएको छ। सरल बनाउने नाममा नेपाली भाषाका ती सबै विशिष्टताहरूमाथि धावा बोलियो। भाषा पण्डितले बनाउँदैन, भाषाशास्त्रीले भाषा बनाउँदैन, भाषा त प्रयोगकर्ताले बनाउँछ। भाषा प्रयोगबाट बन्छ। प्रयोगको प्रक्रियामै भाषामा परिमार्जन हुन्छ, भाषामा परिवर्तन हुन्छ। तर के पण्डितहरूले भाषा बनाउन खोजे, भाषा भत्काउन खोजे, हामीले त्यसको विरोध गर्यौँ। धेरै ठुलो अभियानपछि औपचारिक रूपमा नेपाली भाषालाई नङ्ग्याउने प्रक्रिया बदर भएको छ। म आशा गर्छु समाधान होला, भाषाको प्रकृतिको रक्षा होला, भाषाको मर्यादाको रक्षा होला। यसमा मैले यति मात्रै भने लाहुरेको कुरा गर्छु। हामी यो गरिमामय कार्यक्रममा जो उपस्थित छौँ, यसको पृष्ठभूमिमा लाहुरे छ। हाम्रो लाहुरे नभएको भए, पूर्व गोर्खा नभएको भए, तिनका सन्तानहरूको यहाँ उपस्थिति नभएको भए यो कार्यक्रम हुने थिएन, हामीलाई निम्ता पनि हुने थिएन। त्यसले म लाहुरेको बारे थोरै कुरा गर्छु।
हिजोसम्म लाहुरेको इतिहास अरूले लेख्थे। लाहुरेको इतिहास के लेखियो? लाहुरे वीर हो। वीरताको नाममा राक्षसी चित्रण पनि गरियो। फकल्यान्डमा ब्रिटिस गोर्खाहरूलाई कसरी डिफेम गरियो, कसरी बदनाम गरियो, राक्षसको रूपमा कसरी चित्रित गरियो, तपाईँलाई याद होला। एकातिर तिनलाई वीरको नाममा वीभत्स चित्र पेश गरियो, अर्कोतिर के भनियो? लाहुरे भनेको मतवाली हो, जाँड खान्छ। बुद्धि बाहुनको ठेक्का हो, पण्डितको ठेक्का हो, काव्यको रचना बाहुनको ठेक्का हो, चिन्तन बाहुनको ठेक्का हो। मतवाली के हो? मतवाली तिघ्रा ठटाउने हो, बन्दुक पड्काउने हो। समय फेरिएको छ। अब लाहुरेले आफ्नो कथा आफै लेख्न थालेको छ। यहाँदेखि नेपालसम्म जनजाति मूलका धेरै भाइ बहिनीहरूले नेपाली साहित्यमा हस्तक्षेप प्रारम्भ गरेका छन्। लाहुरे मान्छे हो, त्यो वीर मात्रै होइन, त्यो कायर पनि थियो। त्यसमा आक्रोश मात्रै होइन, करुणा पनि थियो। त्यसमा बिछोडका दुःखहरू थिए होला, क्लेशहरू थिए होला। त्यो पाटो कहिले पनि हेरिएन। लाहुरेको मानवीय चित्रण, मानवीय पक्षको चित्रण गर्ने क्रम प्रारम्भ भएको छ। यही सिलसिलामा लाहुरेहरूले ब्रिटिस सरकार समक्ष समानताको दाबी गर्दै आन्दोलन गरेका छन्। समान कामको समान ज्याला, समान कामको लागि समान सुविधा, समान प्रतिष्ठा आन्दोलन झन्डै एक दशक भएको छ। यो आन्दोलनबाट धेरै कुरा प्राप्त भएका छन्, केही कुरा प्राप्त हुन बाँकी पनि छ। जस्तो युद्ध समाप्त भएपछि खाली खुट्टा फर्काइएका हजारौं गोर्खाहरूले अहिलेसम्म केही पनि पाएका छैनन्। तिनले ब्रिटिसले इतिहासमा गरेका गल्तीहरू सच्याउने काम बाँकी छ, तिनलाई सुविधा दिन बाँकी छ, तिनको शिर उठाउन बाँकी छ। यति भनिसकेपछि यहाँ भएका गोर्खाका बुढाबुढीको अलिकता कुरा गर्छु। साहित्य जीवनको लेखिन्छ। तपाईँले लेख्ने साहित्य तपाईँको जीवनसँग र तपाईँको वरिपरिका धेरै मान्छेको जीवनसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएन भने तिनको आकाङ्क्षा, तिनको सपना, तिनको संवेदनालाई कलात्मक ढङ्गले बिम्बित गरिएन, चित्रित गरिएन भने त्यो साहित्य हुँदैन। साहित्य भनेको रुमानी रोइलो मात्रै होइन। साहित्य भनेको भुवादार तपाईँको भावुकता पनि होइन। साहित्य स्वर कल्पनाको नाममा धरातल छोडेर आकाशमा उड्ने कुरा पनि होइन। साहित्य जीवनको लेखिन्छ। मैले यहाँका केही बुढापाका लाहुरेहरूलाई भेटेँ अथवा तिनका नातेदारलाई भेटेँ। तिनको धेरै दुःख छ। तिनको सबभन्दा पहिलो समस्या भाषाको समस्या छ। ती भाषा बुझ्दैनन्। जिन्दगीभरि ती जहाँ बसे, जे कुराबाट संस्कारित भए, जेले तिनको मनोजगत बन्यो, जेले तिनको संस्कार बन्यो, यहाँ त्यो केही पनि छैन। तिनलाई सहयोग गर्ने निकटको सहयोगी पनि कोही छैन। बुढापाका बुढाबुढीहरू यहाँ बसेका छन्। तिनको कुनै छोरो साउदी अरबमा होला, कोही मलेसियामा होला, कोही कोरियामा होला। आफू यहाँ आएपछि सन्ततिहरूलाई ल्याउन सकिएला भन्ने आशले यहाँ बसेका छन्। तिनलाई धेरै सुविधा पनि छैन, धेरै दुःख छ। मैले तपाईँको लेखनमा खोज्ने तिनको दुःख हो। अघिल्लो मैले प्रसङ्ग गरेँ, गोर्खाहरूको समानताको मुद्दा बाँकी छ। केही कुरा प्राप्त भएको छ, केही कुरा प्राप्त गर्न बाँकी छ। हामीले लेख्ने साहित्य भनेको गोर्खाको कथा हो। त्यसको पृष्ठभूमि, त्यसको इतिहास, त्यसमाथि गरिएको अपमान, त्यसले देखाएको शौर्य, त्यसले संसारभरि फिजाएको नेपालको चिनारी, त्यसले 6 महिना छुट्टीमा नेपालमा आउँदा बाहिरबाट ल्याएको सभ्यता, संस्कृति, प्रविधि, नयाँपन, लेख्ने कुरा त्यही नै हो। त्यसले यहाँबाट फर्केपछि मसँग यहाँ बस्ने साथीहरूका जति कृतिहरू छन् म फेरि दोहोऱ्याएर पढ्छु, थप म खोज्ला पनि।
मेरो खोजी त्यही नै हुनेछ। तपाईँको साहित्यमा गोर्खा कहाँ छ, गोर्खा कस्तो छ? तपाईँको साहित्यमा गोर्खा परिवारका बुढाबुढीहरूको दुःख, तिनको मनको खिचातानी, तिनको तनाव, तिनको क्लेश, तिनको विषाद कति आउँछ होला, म त्यो पढ्नेछु। मैले भन्ने कुरा यति हो। संयोगले यो कार्यक्रममा भाग लिने सौभाग्य प्राप्त हो। मेरो निधारमा, मेरो तालुमा आलु फलेकोले यो सुयोग प्राप्त हो। मेरो सन्दर्भ अर्कै थियो, मेरो निम्त्याउने प्रयोजन अर्कै थियो, म यहाँ पनि हुन पाएँ। यो गरिमामय कार्यक्रम, यहाँ व्यक्त गरिएका विचारहरू सुनेर म शिक्षित भएको छु, आलोकित भएको छु र पुलकित पनि भएको छु। धन्यवाद। जय गोर्खा, जय नेपाल।
धेरै धेरै धन्यवाद उहाँलाई। उहाँको एकदम मन पर्यो मलाई चाहिँ तालुमा आलु फलेको। यहाँ त साह्रै आलु फल्छ फेरि युकेमा है। आलु त त्यसै खान्न भनेर फ्याल्यो भने पनि यत्रो यत्रो फल्छ यहाँ चाहिँ। त्यसै गरी म अब समय खेर नफाली म यहाँ फेरि दुई शब्द राखिदिन हुनको लागि म डाक्टर नोबेल कृष्ण राईज्यूलाई बोलाउन, सरी, नोबेल किशोर राईज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। अहिले भर्खरै यहाँ लेखिएर आएको हुनाले अलिकति कन्फ्युज भयो।
नम्बरी पछि नम्बरी नै आयो कि?
नम्बरी पछि नम्बरी नै आउँदै हुनुहुन्छ अरे। धन्यवाद।
नमस्कार, जय नेपाल। जय नेपाल भनिरहँदा यो चाहिँ काङ्ग्रेस रहेछ अथवा पुलिस रहेछ नठान्नु होला है। म चाहिँ नेपालको जय भन्ने। 3 करोड नेपाली जय नेपाल भन्यो भने होला, र काङ्ग्रेस र पुलिसले मात्रै भन्यो भने मेरो चाहिँ जय नेपाल त्यो हो। यस कार्यक्रमको अध्यक्षज्यू, हाम्रा वरिष्ठ, मेरो चाहिँ वरिष्ठ भन्दा सिनियर कवि तुलसी दिवसज्यू, मेरा मित्र डाक्टर गोविन्द भट्टराईज्यू। डाक्टर भट्टराई र हामी एउटै विश्वविद्यालयको एउटै विभाग, अङ्ग्रेजी नेपाली पहिला एउटै थियो, भाषा शिक्षण विभाग। उहाँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो, म नेपाली पढाउँथेँ। त्यस कारणले खगेनजीले नम्बरी भनिहाल्नुभयो, 2025 सालको, 24 र 25 सालको बिएको नम्बरी हामी। अहिले अघि नम्बरी भन्दाखेरि ओहो, नम्बरी भनेको त यस्तो रहेछ भन्नुभयो कि उहाँले पनि चिनिहाल्नुभयो नम्बरी भन्ने, त्यस कारण नम्बरी नै हो। हाम्रो राजदूत महामहिम गइसक्नुभयो, उहाँलाई दुई चारवटा कुरा सुनाउनु थियो, गइसक्नुभयो, तर कसैले सुन्नुभयो भने भनिदिनु होला। उहाँलाई म पातलो हिसाबले चिन्थेँ, के अरे झापामा हुर्केको। उहाँको पोस्टिङ कति ठाउँमा भयो थाहा छैन, तर बर्मामा पोस्टिङ हुँदाखेरि बर्माको नेपालीहरूको लागि धेरै राम्रो काम गरेको खुब समाचार आउँथ्यो। अनि फर्किँदाखेरि बर्माबाट एउटा ठुलो पुरस्कार पाउनुभयो अरे। त्यो पुरस्कार चाहिँ सोध्नु होला उहाँले के पाउनुभयो? हो र? म पनि श्रीमती पाउनुभयो बर्मामा। म पनि कुनै ठाउँको यो तालुमा आलु फल्दा खगेनजीको उसलाई हिसाबले तालुमा आलु फल्दा जर्मनीको राजदूत भएँ। It was too late. मेरो छेउमा एकजना जर्मन प्रोफेसर थिए, अनि मैले कार्ड दिएछु, ए तपाईँ त जर्मनीमा हुनुहुँदो रहेछ, अनि तपाईँलाई जर्मन भाषा आउँछ भनेर भन्दाखेरि अलिअलि भने मैले, ein bisschen भनेर भने। ऊ शिलाजीलाई थाहा छ। शिलाजीको अघि भन्दाखेरि अस्ट्रेलिया भन्यो, अस्ट्रेलिया होइन अस्ट्रिया। हाम्रो धेरै मान्छेले अस्ट्रेलिया र अस्ट्रेलिया, उहाँ चाहिँ अस्ट्रिया, भियना। मैले उहाँलाई भेटेको पहिला, तपाईँले मलाई बिर्सिनुभयो भनेर उहाँले भन्नु, मैले बिर्सेको छैन। मैले अलिक उक्काउँदाखेरि उहाँले त्यति उक्किन चाहनु भएन, अनि मैले उहाँको जर्मन थर चाहिँ स्टाइन, स्टाइन भनेको ढुङ्गा हो, कस्तो मिलेको, यतातिर नेपालीमा शिला, यतातिर जर्मन भाषामा ढुङ्गा। ए, ल, मैले फिर्ता लिएँ। अनि साह्रै भोक लागेर यसो बाहिर गएको त दुई चारजना सुब्बेनीहरूसँग भेट भयो। सुब्बेनीहरूले मेरो दोहोरो काटे, म पनि किन हट्थेँ, माझ किराँतको किराँती भए त दुरुक्कै हुन्थ्यो होला। म नि लिम्बुवानमा हुर्केको किराँती, मैले धेरै आलोचना गरेको तर असफल। किन थाहा छ? एउटा त आफू रैती परियो, टाउकोदेखि खुट्टासम्म झिरी झ्याट्टै सुन लागेको सुब्बेनीलाई आफ्नो औकात बिना आँट्नु पनि गलत थियो। अर्को कुरा खगेन्द्रले भनेपछि 6 महिने छुट्टीबाट आएका दाजुहरूले भाइहरूले उछिनिहाल्थे, आफू बलियो चाउरे। हङकङबाट एउटा पत्रिका निस्किन्छ यलम्बर, भन्नुहोस् है कति बेला भने ठ्याक्कै घन्टी बजी छोडिहाल्छु म। यी त्यहाँमा चाहिँ भयो भन्यो भने बसिहाल्छु म, धेरै आफ्नो बखान गर्दिनँ। विश्वविद्यालयमा त घन्टी बज्छ जान्छु, घन्टी बज्छ निस्किन्छु, यहाँ त घन्टी बज्दैन कि आफ्नो डम्फु टटा छ टटा छ। हङकङबाट एउटा पत्रिका निस्किन्छ यलम्बर भन्ने, त्यहाँ मैले लेख लेखेको छु, म लाउरे हुँ, म लाउरे होइन। लाउरे हुँ किन? मेरो बाजे पहिलो विश्वयुद्धमा लडेको, उहाँको नम्बर थाहा छैन। मेरो बाबु अङ्ग्रेजी 1930, अघि राजदूत महोदयले सम्मत भन्नुभयो त्यो नेपाली हो कि अङ्ग्रेजी भन्नु भएन, अलिक त्यसले अलिक अन्यल पारेर कन्फ्युज हो। मेरो बाजे चाहिँ सन् 1930 को बाबु भर्ती, उहाँको नम्बर 4 फिगरको, 2025 4 फिगरको। मेरो बेलाको लाउरेहरूको नम्बर 8 फिगरको। मेरो जेठा दाजु 1300 वाला, 1300 वाला भनेपछि लाउरे दाजुभाइले बुझ्नुहुन्छ, 21 13 57 43, सेकेन्ड 7 GR, lance corporal. मेरो माइला दाजु 21 1400 वाला सिपाही। मेरो कान्छा भाइ 21 15 52 51 42 1500 वाला। मभन्दा पछिको तपाईँहरू 16 17 होला, 17 पुग्यो पुगेन थाहा छैन। मेरो ससुरा ब्रिटिस इन्डियन आर्मीको सुबेदार, मेरो ससुराको ससुरा फर्स्ट वर्ल्ड वार लडेको, यहाँ इटलीसम्म आएको। मेरो काका इटलीमा लड्दाखेरि त्यो ट्रेन्चमा ढाडमा घाउ भएर मेडिकल बोर्ड पेन्सन आएको। अर्को काका उहाँ सिङ्गापुरमा, काकीले चाहिँ 12 लाख पाउनुभएको। यसरी म लाहुरेको परिवेशमा हुर्केको, अनि लाहुरेको धेरै कुरा थाहा भएको भने म लाहुरे। अर्को बलियो लाहुरे चाहिँ तपाईँहरूभन्दा म बलियो लाहुरे, किनभने लाहुर गएर म फर्केको हो। तपाईँ त मलेसिया हङकङ जानुभयो, लाहुर जानु भएन। म त पाकिस्तानको लाहुर गएर 7 दिन बसेर फर्केको के, त्यसकारण म बलियो लाहुरे। अब म लाहुरे होइन, किनभने दुई खेप छातीमा लेखाएँ, गोपामा नडाहन टिक्न भन्दा दुई खेप छातीमा लेखाएँ बिचरा। 1963, 19 साल, 2019 सालमा लेखाएँ, आँखाले खत्तम, सब पास भयो, आँखाले खत्तम, रुँदै घर फर्केँ। अनि त्यसपछि एसएलसी पास गरियो, सुने ए चस्मा लगाएर क्लर्कमा भर्ती पाउँछ। क्लर्क त त्यस बेला दार्जिलिङको बाबुजीहरू, कोही तपाईँ क्लर्क हुनुहुन्छ बाबुजी? को हो? त्यस बेलाको बाबुजीहरू लाउरेको चिठी पढ्यो, उता लाउरेले लेखेको चिठी पढ्यो, नाफीमा गएर बियर खायो। बाबुजीहरूको त बाफ्रे, धरानमा बाबुजीहरू 16 तरङ्गे छाता, रङ्गी बेरङ्गी छाता ओढेर धरान जाँदाखेरि हामी त हेराहेरी हुन्थ्यौँ। अनि म बाबुजी हुन लागेँ। 1964 20 सालमा एसएलसी गरेपछि आएँ, सब पास, दार्जिलिङका टाकटुक आइए बिए पढेका, म त एसएलसी मात्रै गरेको, तर पास भएँ। मेरो अङ्ग्रेजी ठिकै रहेछ, फेरि आँखामा फेल भएँ। हुने रहेछ चाहिँ -1 र -2 सम्मको, मेरो त -9, कहाँबाट हुने, -9 को चस्मा, फेल भएँ। अनि रुँदै फर्किनु पऱ्यो भने यसो हेरेको त लेफ्टिनेन्ट क्युजिओ हरिकान्त राई सेकेन्ड 7 सेकेन्ड 10 भनेको थियो। अनि बसेँ, सर म टिचरमा जान चाहन्छु भने। सो ए भाइ तिमीलाई थाहा छैन टिचरमा जानु त सर्टिफिकेट चाहिन्छ ट्रेनिङको। मैले फुर्ती साथ भने मेरो टिचर ट्रेनिङको सर्टिफिकेट छ, नर्मल स्कुल छ भने। खोइ सर्टिफिकेट? पहाड भन्थ्यो, पहाडमा कति दिनमा ल्याउँछौ? 4 दिन लाग्छ सर। कुदेँ चाँगुरी भन्छ, यता चाँगुरी होइन, यता यो पट्टिको विजयपुरदेखि मास्तिरको डाँडा नागेर 6 नम्बर बुधबारे हुँदै पुगेँ पाँचथर। के मेरो नम्बर फेरि उहाँ पनि उत्तर पाँचथरको, म दक्षिण पाँचथरको, सुभाङको, म चाहिँ रविको, त्यसरी पनि हामी त नम्बरी पुगेँ। अनि त्यो सर्टिफिकेट लिएर आएँ।
मलाई हेर्छ हेड क्लर्क हरिकान्तले मेरो सर्टिफिकेट हेर्छ। 20 त्यो 64, 65 भनेपछि म 20 वर्षको पनि रहेनछु। नर्मल ट्रेनिङ भन्थ्यो, नर्मल ट्रेनिङमा फर्स्ट क्लास फर्स्ट, खेलकुदमा विशेषता प्राप्त, राई लिम्बूको छोरा विशेषता प्राप्त गर्ने नै भयो नि। फुटबल पनि खेल्ने, भलिबल पनि खेल्ने, क्यारम पनि खेल्ने, विशेषता प्राप्त। ल पर्सि आउनु, तिमीलाई पर्सि भेट्न आउनु। पर्सि गएको त सर्टिफिकेट एपोइन्टमेन्ट लेटर दिएको रहेछ। अनि बाहिर त्यो तम्बुको स्कुल भन्थ्यो, हिजो हाम्रो भेटघाट भएको थियो, डिडिएचएस धरानदेखिको हाई स्कुल। त्यहाँ मन अलिक खिन्न भयो, ठाडै हङकङ जान पाइन्छ भनेको त बाहिर तम्बुको स्कुलमा भयो। अनि तर के भने त्यहाँ बस्नु, उताबाट माग आएपछि तिमी जानु पाउँछौ। हुन्छ सर, त्यो माथिको डाँडा त नाघेर जानु परेन। तलब कति भन्नुहोस् न, त्यो 21 सालको कुरा। बाहिरपट्टि 70 रुपियाँ पाउँथ्यो पञ्चायत स्कुलमा, 155 रुपियाँ। बाफ्रे, 155 रुपियाँ के गर्ने हो कि, मजाले गर्ने। फेरि त्यसमाथि मेरो दिदी भेनाजु त्यहाँ इआरई ड्युटी, दिदी भेनाजुसँग बस्थेँ, खाएको नलाग्ने, बसेको नलाग्ने, पैसा त्यसरी बचाएँ। एउटा बाहुन साथीले, हौ नोबलजी, आइए जाँच नदिने, खोइ म त कलेज जानु भ्याउँदिनँ, प्राइभेट दिने नि। बुद्धि चाहिँ बाहुनले सिकाउँछ है। हामी जनजाति बाहुनलाई गाली गर्छौँ कि बाहुनले बुद्धि सिकाउँछ। नलजाइकन म भन्छु, म बाहुनको सङ्गत नभएको म यहाँ उभिने हुने नै थिइनँ है। त्यो बाहुन साथीलाई मैले प्राइभेट जाँच दिएको त 23 सालमा आइए जाँच दिएको त म सेकेन्ड डिभिजनमा पास हुने, बिचरा त्यो बाहुन साथीले फेल भएछ कि। अनि किन 22 सालमा हुन्थ्यो, तर प्राइभेटले 1 साल पर्खिनु पर्थ्यो कि त्यो बेलामा। 20 सालको 22 सालमा हुनुपर्ने, पर्खिनु पर्थ्यो। त्यसपछि त फुर्ती गरेर काठमाडौँ गएँ बिएड पढ्नलाई। 75 रुपियाँ पाउँथ्यो, 75 रुपियाँ लिएर बिएड पढ्नु थालेँ, चित्त बुझेन। छोडेर सरस्वती कलेज गएँ बिए पढ्न, स्पेसल इङ्ग्लिस नेपाली। आइएमा छैन इङ्ग्लिस, तर जसोतसो पास गरेँ। अनि त्यही बेलामा हाम्रो पाँच थरे साथी भेटेको। अनि त्यस बेलामा हामी खरो कम्युनिस्ट थियौँ, खगेनजी पनि कम्युनिस्ट, म पनि कम्युनिस्ट। त्यो बेलामा अनि मलाई त्यो अञ्चल अञ्चलको उसमा मलाई अध्यक्षमा गरेको थियो, खगेनजी सचिव होला। अनि उहाँले होचिमिनको एक दिन जन्मदिवस मनाउँदाखेरि म होचो मान्छेलाई होचिमिनको बारेमा नि बोल्नुपर्ने भन्नुभयो। खै, कसरी उहाँको त्यो रातोपन गयो, मेरो रातोपन त छैन, छैन। I don't belong to any party. पार्टीको अगाडि विशेषण राख्दिनँ, म कुनै पार्टीको छैन, म मुक्त छु। किनभने म आश र त्रासबाट मुक्त छु। ए, तँ त त्यो एमाले राजदूत बनाएको एमालेको होला। नो, म कम्युनिस्ट होइन, वामपन्थी थिएँ, कम्युनिस्ट कहिले पनि हुन सकिनँ। नेपालमा कम्युनिस्ट छ भने खगेनजी बत्ती बालेर हेर्नु पर्ला, कम्युनिस्ट छैन नेपालमा। जम्मै त्यो स्वार्थीहरू, जम्मै त्यो कम्युनिस्टको नाममा भोजन गर्नेहरू मात्रै छ नेपालमा, कोही कम्युनिस्ट छैन। कम्युनिस्ट हुन पनि सक्दैन, त्यो स्वार्थीहरू मात्रै हो। त्यसपछि मेरो निन्द्रा खुल्यो। जर्मनीमा पोस्ट डक्टरेट गर्नु आएँ, पुनाबाट पिएचडी गरेँ। जब पोस्ट डक्टरेट गर्नु आएँ, त्यस बेला दुई भागमा थियो, पूर्व जर्मनी, पश्चिम जर्मनी। कम्युनिस्ट हेर्दा यताको नन कम्युनिस्ट त कहाँ कहाँ फरक, कहाँ कहाँ फरक। मेरो 50% वामपन्थी गयो। नेपालमा फर्केर हेरेँ, अहिले राज्य चलाउने पार्टीहरूको राज्य थियो, 50% पनि जिरो भयो। काङ्ग्रेस त म भएकै होइन, किनकि काङ्ग्रेस त धनीहरूको पार्टी हो, मुखियाहरूको पार्टी हो त्यस बेलामा है। अहिले त गरिबहरू पनि छन्। अघि गोर्खा गुरुङ बहिनीले भन्नु, म त काङ्ग्रेसको भन्नुभयो भने मैले केही भनिनँ। त्यसकारण म कुनै पार्टीमा छैन म, किनभने म आश र त्रासबाट मुक्त छु। केही पार्टीले केही देला भनेर थाप्ने पनि होइन, केही पार्टीले उसको डर लगाएर पिट्ला भन्ने पनि छैन। अब म त 73 वर्ष पुगेँ, यसै मर्ने हो, उसै मर्ने हो। पार्टीको कार्यकर्ताले पिटेर मार्यो भने मेरो नाम खबरमा छापिन्छ। खुसी। यति भनेर लाहुरेको विषयमा जो उहाँले भन्नुभयो, मलाई खुब चित्त बुझ्यो। लाहुरेहरूको कविता पढ्छु, एउटा उपमाको म तपाईँलाई सुनाउँछु। एउटा लाहुरे भाइले, तपाईँलाई थाहा होला, के लेखेको थियो भने, मलाई लाग्छ त्यो बुनाइको अथवा यहीँको, समुद्रको छाल हेर्दाखेरि मेरो सोल्टिनीले धारामा धोएको लुगा साबुनको फिजको याद आउँछ। म त हुरुक्कै भएँ, हुरुक्कै।
उसको सोल्टिनले धारामा दिएको साबुनको फिज समुद्रको फिज देख्दा देख्छ के। त्यो कविता उहाँले चिन्नुहुन्छ होला, त्यो कविताको नाम मैले बिर्सेँ। यसरी एकातिर बन्दुक बोकेर हो कि भिरेर थाहा छैन है, बोकेर हिँड्दा कलम पनि चलाउन सक्छ लाउरे। 2000 कति 98 सालमा म यहाँ आएको थिएँ, अल्डरसटमा भिजिट गरेँ। मेरो श्रीमतीलाई वेलफेयर सेन्टरतिर त्यो छेमाहरूकोतिर लग्यो, मलाई यतातिर घुमायो अरे, त्यहाँ ट्रेनिङ गरेको हेऱ्यो अरे। 2015मा आउँदाखेरि लाउरेको छोराछोरीहरूलाई जो कलेज स्कुल पढ्छ 100 जना लगभग जम्मा गरिएको थियो। अनि स्कुल कलेजमा पढ्ने लाउरेको छोराछोरी अथवा लाउरेनी दिदीबहिनीलाई जम्मा गरेको थियो। दिनभर हामी छलफल गऱ्यौँ, कस्तो खुसी लाग्यो। मैले त्यो बेलामा भने धरान, पोखरा र काठमाडौँमा लाउरेको छोराछोरीले हाम्रो छोराछोरी बिगार्यो भन्ने चाहिँ अब हुँदैन, हुँदैन। किनभने यति धेरै नानीहरू पढिरहेछन्, यस्तो जीवन पद्धति फरक छ, उल्टो छ। आज बिहान पनि म 15-20 जना भान्जा भान्जीहरूलाई त्यहाँ भेटेर छलफल गरेर आएँ, मलाई खुसी लाग्यो। किन उनीहरूको विचार अलग, उनीहरूले पढेको अलगै, हामीले खगेनजी र हामीले पढेको बिएमा आइएमा पढेको त्यो उहरू त उनीहरू त फरक। आउँदाखेरि डोबर बीच भन्ने कविता पढेको, डोबर हेर्दाखेरि म दङ्गै पढेँ। डोबर बीच कविता अर्कै इम्प्रेसन, डोबर हेर्दा त अर्कै। माथि जाँदाखेरि त्यो उसमा के अरे लेक डिस्ट्रिक्ट, त्यो लेक डिस्ट्रिक्ट वर्ड्सवर्थको कविताहरू पढ्दा सोलिटरी रिपर लुसी ग्रे पढ्दाखेरि जुन इम्प्रेसन थियो त्यो अर्कै। मैले एउटा गोरालाई भने, मेरो अङ्ग्रेजी बुझ्छ कि बुझ्दैन भने, I thought there are some solitary reapers with sickle in the hand, but I see only the big machines cutting the grass भने कि सोलिटरी रिपरले घाँस काटिराखेको कचियाले, भरे त मिसिनले पो घाँस काटिराखेको रहेछ। अनि हाँस्यो त्यो गोरा। कुहिरे भन्नु हुँदैन है, किनभने हाम्रो जुवाइँहरू पनि कुहिरे भइसकेका छ। नातिहरू आधी कुहिरे आधी काले। त्यसो भने अनि घुमेँ, पैसा पाउन्जेलसम्म म धेरै लाउरे जान्छु। 1988मा, 1986मा जर्मनी आएँ, पोस्ट डक्टर गरेर फर्किँदा म हङकङ गएँ, घुमेँ हङकङमा मजाले लाउरे देखेँ। सिङ्गापुर 5 चोटि गएँ, देखेँ। यहाँ देखेँ। अब ब्रुनाई मात्रै जानु छ, अब 2-3 वर्षभित्र ब्रुनाई जान्छु र त्यहाँको लाउरे हेर्छु, लगभग मेरो सकिन्छ। अब त्यो उहाँ बेली त हेर्न पाइँदैन, धेरै टाढो छ। त्यस कारणले म लाउरे पनि हुँ, लाउरे पनि होइन। तर त्यस बेलाको लाउरे मेरो बाउ सन् 1930को लाउरे चाहिँ होइन। खगेनजीले ठिकै भन्नुभयो, लाउरे यहाँ नभएको भए हामी यहाँ आउन सक्ने नै थिएनौँ। अब खुसीको कुरा, आजभन्दा 10 वर्ष अगाडि लाउरे भन्दाखेरि तपाईँहरू शिर निहुराउनुहुन्थ्यो, तपाईँहरू जो लाउरे हो। अहिले लाउरे अध्यक्ष होइन, लाउरे शब्द चाहिँ अब त्यो लघुताभासको इन्फेरियोरिटी कम्प्लेक्सको शब्द भएको छैन, यो चाहिँ एउटा गर्व गर्ने विषय भएको छ। के भन्नु पऱ्यो, कतातिर गएछु कि। त्यस कारणले मलाई खुसी लाग्छ, यहाँ तपाईँहरूले आफ्नो तेस्रो चौथो पुस्तालाई शिक्षा दिइराख्नु भएको छ। मेरो घरमा 4 पुस्ता छौँ, मेरो दिदी, मेरो भान्जा, भान्जाको छोरी अनि छोरीको छोरी, 4 पुस्ता, 4 पुस्ता। पहिलो र दोस्रो पुस्ताले त्यति पढेन, तेस्रो र चौथो पुस्ताले पढिराखेको छ। त्यस कारणले जमाना परिवर्तन भयो। यो युनिभर्सिटीको यो ठाउँमा एउटा गोरा प्रोफेसरले बोलिराखेका हुन्थ्यो, अहिले हामी लाउरेहरू बोलिराखेका छौँ, बोलिराखेका छौँ। खुसीको कुरा। धेरै कुरा भन्न त मन थियो, तर समय थोरै, सधैँ आफ्नो डब्लु मात्रै बजाएर नहुने। हाम्रो खगेनजीलाई जनजाति महासङ्घले बोलाएको, खुसी लाग्यो। जनजातिको बारेमा जनजातिले नै भनिरहँदा कसैले सुन्दैन, त्यो नाचे चिम्सेहरू नेप्टेहरू त्यही गीत गाइरहन्छ। जनजातिको बारेमा बाहुनले भन्दा कान ठाडो ठाडो हुन्छ। हगि उहाँले अघि पण्डित र सो कुरा गर्नुभयो। अब त्यो ठेक्का चाहिँ सक्नुपर्छ, हामीले ठेक्का चाहिँ हामीले लिनुपर्छ। साँच्चै नै यो हाम्रो राष्ट्रिय गान जस्तै सयौँ फुलका फुलबारी हुनुपर्छ। थाहा छैन कहिले हुने हो सयौँ फुलका फुल, तर हामी बाटोमा छौँ, बाटोमा छौँ। ढिलो छिटो त्यस्तै हो, कुनै दिन सयौँ फुलका फुलबारी हुन सक्छ। र अन्त्यमा म करेक्सन गर्छु, हाम्रो राजदूत हुनुहुन्न, हाम्रो जानुका बहिनी, जानुका होइन, जानुका बहिनीले अघि दुईटा नाम प्रयोग गर्नुभयो, महामहिम राजदूत दुबसु भन्नुभयो, त्यो होइन। मैले बुझेको चाहिँ दुबसु छेत्री कवि हो अनि डाक्टर दुर्गा बहादुर सुवेदी चाहिँ राजदूत हो। राजदूतको कुरा गर्दा डाक्टर दुर्गा सुवेदी भन्नु पर्ला है, कविको कुरा गर्दा दुबसु छेत्रीको कुरा गर्नु पर्ला। यो दुईटा व्यक्तित्व भएको, दुईटा पर्सनालिटी भएको राजदूत खुसीको कुरा हो। कमसेकम छुट्टीको दिनमा भए पनि आएर तपाईँहरूलाई प्रोत्साहन दिनुभयो, हामीलाई प्रोत्साहन दिनुभयो। सबले उहाँलाई हामीले दाजु भन्नुभयो, हाम्रो भाइ हो, तर ओहदाको हिसाबले, दायित्वको हिसाबले हामीभन्दा धेरै माथि। खुसी लाग्यो कमसेकम एउटा राजदूतले यसरी एउटा कार्यक्रममा आएर बोलिदिँदा बसिदिँदा खुसी लाग्यो। तपाईँहरूसँग फाल्टु उसमा कुरा गरौँला, कोही मेरो दिदी हुनुहुन्छ, कोही बहिनी हुनुहुन्छ, चेली हुनुहुन्छ। अघि बाहिर चाहिँ सुब्बिनीले मलाई रेस्पेक्ट बनाएको थियो, यो समय उब्रियो भने सुब्बिनीलाई फेरि म पालम गाएर हराइदिन्छु र फेरि पछिबाट कुरा गरौँला। कमसेकम यो माहौलमा, यो उसमा मलाई बोल्ने र उपस्थित हुने जुन मौका दिनुभयो, खास गरी हाम्रो अध्यक्ष तिगला भाइलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो माहौल पाउनलाई गाह्रो हुन्छ। तपाईँले आज दिनभरिको कति रुपियाँ कमाउने हो, त्यो काम गर्ने हो भने त्यो माया मारेर भए पनि आउनुभयो, नाति नातिना छोडेर आउनुभयो, अलिकति साहित्यको रस पान गर्नुभयो, हाम्रो जस्तो थोत्रो भाषण पनि सुन्नुभयो। त्यसकारण धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद डाक्टर साहब। उहाँले ठिकै भन्नुभयो, म पनि दुईटा नाममा एकदमै अल्मलिने गर्छु, अरू बेला पनि, आज मात्र होइन। आजदेखि म करेक्सन गर्ने मौका पाएँ, उहाँको भनाइलाई म आशीर्वादको रूपमा लिएको छु। धेरै धेरै धन्यवाद। अनि मैले बल्ल फिल गर्दैछु किन हाम्रो लाराजी चाहिँ यस्तो बेलामा चाहिँ धेरै छुच्ची हुन्छु म भन्नुहुन्थ्यो, त्यही आज मलाई याद आइरहेको छ। छुच्ची हुनु पनि पर्दो रहेछ, समय हामीसँग नहुँदो रहेछ र त्यहाँ बसेर हेर्नु पो मजा आउँदो रहेछ यहाँ उभिनुभन्दा, मलाई अलिकति फिल भइरहेछ। एनिवे, तपाईँहरू सबैलाई फेरि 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 पनि welcome. र अब म समय मसँगै छैन, अब के समय मैले लिनु र बोलेर होइन। अब म कुरुकुर फेरि पेपर प्रेजेन्टेसनको लागि म हाम्रो दाजु विजय हितानज्यूलाई बोलाउन चाहन्छु। दाजुलाई यहाँ निम्त्याउन चाहन्छु, ताली बजाइदिनु होला। धन्यवाद।
ल, योभन्दा अगाडि लाउरे कुरा सुन्दा दुःख पनि लाग्यो, धेरै दुःख लाग्यो। अनि मेरो यो एकदमै समय खर्च गरेर मैले यो मेरो पेपर बनाएको छु। सायद यो पेपरले तपाईँहरूलाई खुसी तुल्याउनेछ भनेर मैले विश्वास लिएको छु। मेरो पेपरको शीर्षक बेलपाली लाउरे स्रष्टा र युद्ध साहित्य। यसले नै प्रस्टाउनेछ कि हामी बेलायतमा भएका लाउरे अनि लाउरेनी स्रष्टाहरूले साहित्यमा कतिको विकास गरेका छौँ र यो स्थिति कहाँ छ र त्यसमा अलि माथिल्लो लेभलमा पुग्न चाहिँ के गर्नुपर्छ भन्ने कुरा मेरो यो प्रेजेन्टेसनले तपाईँहरूलाई दिनेछ। बेलपाली लाउरे स्रष्टा र युद्ध साहित्य विषय प्रवेश। बेलपाली अर्थात् बेलायती नेपाली। सन् 2006 यता बेलायती गोर्खा सेनाबाट सेवानिवृत्त भई बेलायतलाई नै कर्मथलो बनाएर बस्ने लाउरेहरूको जनसङ्ख्या उल्लेखनीय रूपले वृद्धि हुँदैछ। लाहुरे शब्दलाई बोलीचालीको भाषामा लाहुरे भनिन्छ। लाहुरे शब्द नेपाली जमजिलोमा त्यति बेलादेखि झुन्डिन सुरु गरेको जति बेलादेखि नेपालीहरू लाहोरमा गएर सेनामा भर्ती भएका थिए। लाहुरेका बारेमा 100-200 पुस्तक लेखिएका होलान्, तर ती अधिकांश पुस्तकहरू बेलायती लेखकहरूले लेखेका हुन्। इतिहासका पानाहरू पल्टाएर हेर्दा स्वयं लाउरेले नै छिटफुट मात्रामा केही कृति र रचनाहरू छाडेर गएको पाइन्छ। युद्ध चेतमा आधारित तुलाचन आलेको मणिपुरको सवाई पुस्तक र मास्टर मित्रसेनले गाएका लाउरे दाईको रेलीमै फेसनै राम्रो जस्ता एक दर्जनभन्दा बढी वीर रसका गीतहरू यसका केही उदाहरणहरू हुन्। गत एक दशकभित्र लाउरे स्वयंले आफ्ना कथा गाथाहरूलाई क्रमशः पुस्तकहरू मार्फत व्यक्त गर्न लागेको पनि देखिन्छ। जसरी लाउरे संस्कार, लाउरे चलन, लाउरे वर्ग, लाउरे स्टाइल, लाउरे बोली भन्ने कुराको विकास भएर आएको छ, त्यसरी नै आजकल लाउरे साहित्य भनेर पनि विकास हुन थालेको हामीले बेलायतमा पाएका छौँ।
लाहुरे सधैँ युद्धसँग नजिक रहने हुनाले लाहुरेका बारेमा लेखिने साहित्य र लाहुरे स्वयंले लेख्ने साहित्यलाई युद्ध साहित्य भन्न सकिन्छ। बेलायती सेनाबाट अवकाश प्राप्त स्थायी रूपमा बसोबास गर्दै आएका सबैभन्दा ठूलो लाहुरे समुदाय बेलायतमा छ। त्यसैले यस कार्यपत्रको मुख्य उद्देश्य पनि बेलपाली लाहुरे स्रष्टा र तिनको युद्ध साहित्यका बारेमा एक शोधमूलक संक्षिप्त कार्यपत्र पेश गर्ने हो। अब कुनै पनि कार्यपत्र बनाउँदाखेरि यसको लिमिटेसन, दायराहरू हुन्छ। यसमा पनि अवश्य छ। कार्यपत्रका लागि आयोजकले आग्रह गरेपछि करिब 3 हप्ता जति लगाएर यो कार्यपत्र तयार पारिएको हुनाले यसका विषयवस्तुहरूलाई चाहिँ हामीले समेट्न नसकेको हुनसक्छ। सन् 2008 सालदेखि निरन्तर बेलपाली साहित्यिक माहौलमा म आफै सक्रिय भएको छु र बेलपाली साहित्यकारका साहित्यिक कृतिहरू पनि मसँग छन्। ती कृतिहरूलाई आधार मानेर मैले यो कार्यपत्र तयार बनाएको हो। दर्जनौँ गीतकारले गीत एल्बमहरू निकालेका छन्। त मेरो कार्यपत्रमा ती लाहुरे स्रष्टा जसले गीत लेखेर एल्बम निकालेका छन्, उहाँहरू चाहिँ यसमा सम्मिलित हुनुहुन्न। तर गीत लेखेर पुस्तक प्रकाशन गर्ने लाहुरे, लाहुरेनी र लाहुरे समुदायसँग आबद्ध हुनेहरू चाहिँ यसमा उहाँहरू चाहिँ पर्नुभएको छ। र लाहुरे कथावस्तुमा आधारित केही चलचित्र पनि निर्माण गरिएका छन्, तर तिनलाई पनि यसमा समावेश गरिएको छैन। पल्टन घरभित्रका स्रष्टालाई यहाँ समावेश गर्न सकिएको छैन। झन्डै हाम्रोमा 5-6 वटा पल्टन छ, पल्टनभित्र पनि धेरै साहित्यिक गतिविधि हुन्छ भन्ने मैले बुझेको छु। ती स्रष्टाहरूलाई पनि यस मेरो कार्यपत्रले इन्क्लुड गरेको छैन। अनि मैले प्राप्त पुस्तकहरूलाई मात्रै सन्दर्भ सामग्री बनाएर कार्यपत्र तयार गर्ने काम गरेकाले यो पक्कै अपेक्षा गरिएको जति सफल नहुन सक्छ। बेलायतमा युद्ध साहित्य विकास हुनुको कारण, अब यहाँ युद्ध साहित्य विकास भइरहेछ भन्ने कुरा चाहिँ अहिले पछि प्रष्ट हुने छ। अब यसका कारणहरू एक दुईवटा छन्। सन् 2000सम्म आइपुग्दा युद्ध साहित्य सुसुप्त अवस्थामा देखिन्छ। सन् 2001मा गोर्खा सैनिकमा कार्यरत एक दर्जन जति स्रष्टाहरूको मिलमतोमा प्रवासी नेपाली साहित्य समाज स्थापना गरेदेखि युद्ध साहित्य विकासको सुरुवात भएको देखिन्छ। यो प्रवासी नेपाली साहित्य समाजमा यहाँ धेरै साथीहरू हुनुहुन्छ। हाम्रो विश्वजित दिगेला आजको अध्यक्ष पनि यसको एकजना मेम्बर हुनुहुन्थ्यो। र यस साहित्य सङ्गठन स्थापना हुनुमा सन् 1998देखि प्रकाशन गरिएको, पल्टनभित्रै प्रकाशन गरिएको प्रवासी वेदनाका आवाजहरू भनिने पत्रिकाले पनि ठुलो महत्त्व गरेको देखिन्छ, जसको सम्पादक हाम्रो विश्वजित दिगेला अनि अरू साथीहरू हुनुहुन्छ यहाँ। अनि बीएफएस गोर्खा रेडियो र पर्वते पत्रिका पनि भित्रबाट निस्किन्थ्यो, त्यसको पनि ठुलो रोल छ। अनि मूलधारको नेपाली साहित्यभित्र मातृभाषा, डायस्पोरिक पहिचान इत्यादि धारका साहित्य कोचिन खोज्ने क्रममा अहिले आएर युद्ध साहित्यले पनि आफ्नो दुलो खन्दै गरेको देखिन्छ। सन् 1997मा हङकङ ग्यारिसन छोडेर गोर्खा पल्टन बेलायत सरेपछि बेलायती भूमिमा पाइने वाक स्वतन्त्रता, मानवाधिकार र मिडिया स्वतन्त्रताका कारणले पनि गोर्खा सैनिकहरूले कलम चलाउन सुरु गरेका हुन्। यहाँ लाहुरे समुदायको बाक्लो बसोबास पनि यसको प्रमुख कारण हो। जहिले पनि जनसङ्ख्याले तपाईँको बहुमतले चाहिँ ठुलो रोल खेल्छ। यो युद्ध साहित्य या लाहुरेहरूले साहित्यमा आफ्नो कलम चलाउन सुरु गर्नुको कारण पनि यो एउटा हुनसक्छ। र लाहुरे स्रष्टाको बहुमत रहेको नेपाली प्रतिभा प्रतिष्ठान, जसको पूर्व अध्यक्षहरू अनि त्यससँग आबद्ध साथीहरूको यहाँ आज उपस्थिति छ र विश्व नेपाली साहित्य महासङ्घ अनि यसका शाखाहरू पनि हुन्। यी दुईटा साहित्यिक सङ्गठनले गर्दाखेरि पनि बेलायतमा युद्ध साहित्यको विकास भइरहेछ। अनि त्यसै गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्गठन बेलायतमा पनि केही मात्रामा लाहुरे स्रष्टाहरूको भूमिका देखिन्छ। र बेलायतमा नेपालदेखि आउने साहित्यकारहरूको भ्रमणले गर्दाखेरि पनि लाहुरेहरूमा चाहिँ साहित्यिक कलम चलाउने ठुलो जाँगर आइरहेछ। जस्तै आज देख्नुभयो तपाईँहरूले नेपालका टप साहित्यकारहरू र उहाँहरूको प्रभावले गर्दा युद्ध साहित्यलाई प्रोत्साहन मिलेको छ। र बेलायत स्वयं विश्व साहित्यको जननी तथा उर्वरा भूमि हो। पहिलो र दोस्रो विश्वयुद्ध स्वयं आफै लडेर आफैले युद्ध साहित्य कोर्ने बेलायती लेखकहरू सयौँ छन्। बेलायती लेखकले नै सयौँभन्दा बढी गोर्खा लाहुरेका बारेमा पुस्तकहरू लेखिदिएका छन्। ती साहित्यकार र तिनका कृतिहरू लाहुरे स्रष्टाका प्रेरणाका स्रोत बनेको हुनुपर्छ भन्ने मैले लिएको छु। अब युद्ध साहित्य परिभाषित सिद्धान्त, यो युद्ध साहित्य भन्ने कुरा अहिले भन्किरहेको छ, धेरैलाई थाहा नहुन सक्छ र यसको पछाडि यसलाई युद्ध साहित्यलाई परिभाषित गर्ने काम गरिएको छ। डायस्पोरिक र युद्ध साहित्यलाई नजिकबाट निहाल्ने साहित्यकार डाक्टर गोविन्दराज भट्टराई, जो यहीँ हुनुहुन्छ, युद्ध साहित्य क्षेत्र एकदमै बाँझो छ भनेर उहाँले युद्धमा हराएको प्रेम भन्ने एउटा कविताहरूको सङ्ग्रह छ, त्यसमा भूमिकामा उहाँले लेख्नु भएको छ।
हामीमा यति लामो युद्धको अनुभव हुँदाहुँदै पनि तिनका बारेमा यत्रो ठुलो गीत, कविता, कथा बनाएर नेपालका पाखा पखेरामा अभिव्यक्त गरिँदै आइए तापनि युद्ध साहित्यलाई परिभाषित र सिद्धान्तीकरण गर्ने काम अहिले भएको छ। अहिले आएर बेलपाली लाहुरे स्रष्टा गणेश राई, कामबाङ नरेश राई र अब्जसे कान्छा, जो तिनैजना यहाँ हुनुहुन्न, उहाँले युद्ध साहित्य सिद्धान्त र सिर्जना पुस्तक मार्फत युद्ध साहित्यलाई परिभाषित गर्नुभएको छ। यस पुस्तकका अनुसार युद्धका चरणहरू हुन्छन्। युद्ध पूर्व, युद्धकाल अनि युद्ध पश्चातका विषयवस्तुलाई सिर्जनाको आधार बनाएर लेखिएका कृतिहरू युद्ध साहित्य हुन् भनेर त्यो पुस्तकले भनेको छ। अर्थात् युद्धभन्दा अगाडि, युद्धकाल र युद्ध पश्चातका विषयवस्तुलाई सिर्जनाको आधार बनाएर लेखिएका कृतिहरू युद्ध साहित्य हुन्। युद्धपूर्वको चरणमा युद्धका लागि गरिने तयारी, जस्तै सैनिक छनौट अर्थात् भर्ती, ब्यारेक र जङ्गलमा गरिने तालिम तथा अभ्यास र सैनिक र तिनका परिवारका लागि गरिने प्रशासनिक र कल्याणकारी क्रियाकलाप चाहिँ युद्धपूर्व पर्दछ। युद्धकाल चरणमा भने युद्धभूमिमा गएर बन्दुक, गोलाबारुदसँग खेल्दै शत्रुलाई आक्रमण, आफ्नो ज्यान, सहयोद्धा र भूमिको रक्षा गर्दै विजयतिर उन्मुख हुनेलाई बुझिन्छ। युद्ध पश्चात चरणमा युद्धको मैदानबाट फिर्ता, सन्धि, युद्धमा मानसिक, शारीरिक, भौतिक रूपमा क्षतविक्षत भएका संरचनाका समीक्षा र पुनर्निर्माण, सम्मान इत्यादिलाई बुझ्नुपर्दछ। युद्ध साहित्यलाई परिभाषित गर्ने क्रममा यस पुस्तकले युद्ध र द्वन्द्वलाई भिन्ना भिन्नै रूपले दिएको छ। यो पुस्तकले के भन्छ भने युद्ध र द्वन्द्व भिन्न हो, द्वन्द्वमा घटेको घटनालाई लिएर लेखेको साहित्यलाई चाहिँ युद्ध साहित्य भनिन्न भन्ने खालको सङ्केत दिएको छ। द्वन्द्व भनेको आन्तरिक गृहकलह हो, जहाँ छापा मार्ने देशको सीमा रेखाभित्र रहेर आफ्नै सरकार विरुद्ध लड्छ। युद्ध भनेको एक देशको सैनिकले अर्को देशको सैनिकसँग युद्ध गर्छ। त्यसैले युद्ध साहित्य र द्वन्द्व साहित्य भिन्दा भिन्दै हो भनेर यसले इङ्गित गरेको छ। र यो त युद्ध साहित्यको बारेमा भयो। अब बेलायतमा कतिजना लाहुरे, लाहुरेनी र लाहुरे समुदायसँग आबद्ध स्रष्टाहरू छन् र उनीहरूले कतिवटा कृतिहरू निकालेका छन् भनेर म प्रस्टाउन चाहन्छु। यो मेरो शोधपत्रले सायद यसको आन्सर हाम्रो खगेन्द्रजी अनि भट्टराईजीलाई त थाहा छ र अरू हाम्रा दिग्गज साहित्यकारहरूलाई बेलायतको विशेष गरेर लाहुरे स्रष्टासँग आबद्ध साहित्यकारको गतिविधि चाहिँ उहाँहरूले बुझ्नुहुनेछ। मेरो यो हेलो, अलि पछाडि, सरी। बेलपाली लाहुरे स्रष्टा र प्रकाशित कृतिहरू, यसमा चाहिँ 26वटा स्रष्टाहरू सङ्कलित छन्। ती लाहुरे हुन्, पक्का बन्दुक बोक्ने म जस्तै, र उहाँका 100वटा भन्दा बढी कृतिहरू छापिएका छन्। सर्वप्रथम यसमा गणेश राई पर्नुहुन्छ, उहाँ दाजु आउनु भएन। कामबाङ नरेश राई पर्नुहुन्छ, उहाँ भाइ आउनु भएन। रक्षा राई दाजु यहीँ हुनुहुन्छ, रक्षा राई हात उठाउनुहोस्, हजुरलाई त धेरैले चिन्दैन, उहाँ हुनुहुन्छ। अनि त्यसपछि अब्जसे कान्छा हुनुहुन्छ, दयाकृष्ण राई हुनुहुन्छ, मिजाज तेम्बे, अनि नरेश नाति, टङ्क बनेन, जगत नवदीप, विश्वकाजी राई, मुकेश राई, विश्वास तित्तिगेला, केदार सङ्केत, विजय हितान, सुरेन्द्र इङ्नाम, ईश्वर चामलिङ, नवराज राई, मूलवीर राई, भरतमणि चेङमाङ, सुमल कुमार गुरुङ, अति दुधपुन दाजु तिङफुले काइला, हजुर एकचोटि उठिदिनुहोस्। अनि सुमल कुमार गुरुङजी मेरो प्रिय मित्र, उहाँ चाहिँ ब्रिटिस इन्डियाको लाहुरे हुनुहुन्छ। त्यसै गरेर दुधपुन भयो, दधिबन्धु घरती मगर, लाल राणा, भगवान चामलिङ, हेम थापा सेठ, डाक्टर सिबी गुरुङ र कृष्णबहादुर छेत्री। यिनीहरूको कृति के के छ भनेर चाहिँ म पढेर सुनाउन मसँग समय छैन। मैले अघि नै भने 100वटा भन्दा बढी कृतिहरू चाहिँ उहाँले निकाल्नुभएको छ। सबैभन्दा बढी कविता छन्, त्यसपछि कथाहरू होलान्, मुक्तकहरू छन् अनि गीत सङ्ग्रह छन्। अब बेलपाली लाहुरेनी स्रष्टा र प्रकाशित पुस्तकहरू, जो चाहिँ पक्का लाहुरेको स्वास्नी भएर लाहुरेनी भएर उहाँहरू चाहिँ 10 जना स्रष्टाहरू चाहिँ मेरो सङ्कलनमा पर्नु भएको छ र उहाँले 14 भन्दा बढी कृतिहरू निकाल्नु भएको छ। त्यसमा निर्मला राई परिवेश, अन्जु अञ्जली, दिपा लिम्बू राई, निलम आम्बुहाङ राई, नानु राणा, जानुका राई, अनि भावना परिष्कृत सुनुवार, करिश्मा घमा, सुमाया राई, लीला सेलिङ माबो। अनि उहाँहरू प्रायः जसो गीत र कविता लेख्नुहुन्छ। अब लाहुरे परिवारसँग सम्बन्धित स्रष्टा र प्रकाशित पुस्तकहरू, सम्बन्धित मात्रै है, उहाँ लाहुरे पनि होइन, लाहुरेनी पनि होइन, उहाँका छोराछोरी नातिनी छन्। शान्ति लिम्बू बहिनी मिलिजुली उपन्यास निकाल्नुभएछ, यहीँ आउनुहुन्छ। उहाँलाई मैले सोधेरै हो, तपाईँ लाहुरेनी हो कि के हो भनेको, होइन दाजु म परिनँ भन्नुभयो। जया राई, जया दिदी, यतै देखेको छु मैले, उहाँ पनि एकदम अग्रज, मैले त लाउरे नै भनेको थिएँ, तर मेरो शोध कार्यमा दिदी लाउरे नै नभएको मैले बुझेँ। जानु कामबाङ लिङ्बे, यहाँ बहिनीलाई त मैले लाउरे नै भनेको थिएँ, धेरै सहकार्य गर्यो है, सँगै आयो, उहाँ नै पर्नुभएछ। लक्ष्मी राई बहिनीलाई मैले लाउरे नै होइन भनेर पहिले थाहा थियो। अनि देवेन्द्र खेरेजी हात उठाउनुहोस्, यतै हुनुहुन्छ, उहाँलाई लाउरे जस्तै देख्छ जहिले पनि, उहाँ बस्नुहुन्छ, म पनि झुक्किएको थिएँ। उहाँ हुनुहुन्छ। अनि धन थापा, मेरो एकदमै प्रिय मित्र धन थापा यहाँ हुनुहुन्छ, उहाँ पनि लाउरे होइन, अनि भाउजू यहाँ हुनुहुन्छ। ल यी लाउरे, लाउरेनी र लाउरेसँग आबद्ध स्रष्टाहरूको नाम र नाम मैले पढेर सुनाएँ। र फेरि अरू लाउरेहरू छन् जसको चाहिँ पुस्तक प्रकाशन नै भएको छैन या हुन सक्छ, मैले भेट्न सकिनँ। उनीहरू लाउरे पनि हुन्, लाउरेनी पनि हुन्, लाउरेनी लाउरे परिवारका हुन्। उहाँहरू हुनुहुन्छ भरत लोहरुङ, उहाँ यहीँ हुनुहुन्छ, सर्वधन राई यहीँ हुनुहुन्छ, सेमन्त राई यहीँ हुनुहुन्छ, राज श्रेष्ठ दाई हुनुहुन्न, गोपाल साई हुनुहुन्न, जय तामाङ, होम सुनुवार, जितेन्द्र चेम्जोङ, लाहाङ चेम्जोङ यहीँ हुनुहुन्छ, लालसुन्दर राई दाई हाम्रो वेस्टको अध्यक्ष हुनुहुन्छ, चोक गुरुङ, काजीमान याक्सो, बिसन थापा, सङ्गीता राई बायुङ, देवी आले, शान्ता जबेगु, पवित्र आले, क्षेत्रकला राई, शशि थापा सुब्बा, अमित थेबे, भोजराज बराल। यीहरू चाहिँ लिस्टहरू भए जो चाहिँ लाउरे पनि हुन्, लाउरे नै पनि हुन् वा उहाँहरूले किताब प्रकाशन नगरेको तर गरिसकेको हुनसक्छ। र अन्त्यमा उपसंहारमा यसरी यो कार्यपत्रको पूर्व तयारीमा शोध कार्य गर्दा 64 भन्दा बढी बेलपाली लाउरे र यस समुदायसँग आबद्ध सम्बन्धित स्रष्टाहरूले 120 भन्दा बढी कृति प्रकाशित गरिसकेको पाइन्छ। युद्ध साहित्यमा अलि पहिलादेखि कलम चलाउनुहुने गणेश राई हुनुहुन्छ। हालै आएर कामबाङ राई नरेश यस क्षेत्रमा डटेर लाग्नुभएको छ। गणेशका सरी जसरी युद्धभूमिमा स्कट वानले, याद गर्नुहोस् है, अब यहाँ अलिकति लाउरे कुरो आयो, जसरी युद्धभूमिमा स्कट वानले आफ्नो प्लटुनलाई लिड गरेर रेके पट्रोलमा लग्छ, त्यही कार्य युद्ध साहित्यमा नरेशले गरेको बुझिन्छ। त्यस रेके प्लटुनका अन्य सिपाहीहरू भनेको रक्षा, दयाकृष्ण, मिजाज, अब्जसे, चोट, विश्वास, सुरेन्द्र, खेरे साथी, घम, अन्जु, दिपा, लारा, जानु, जानुका, शशि, मुकेश, टङ्क, विश्वकाजी, ईश्वर, नवराज, विजय, नानु, लालसुन्दर, लाल, अवतारी, सुमल, चन्द्रबहादुर, जगत, भोज इत्यादि हुन्। युद्ध साहित्य विस्तारको यो रेके प्लटुनमा कलम रूपी बन्दुक र मसी रूपी गोली बोकेर आउने अन्य युद्धका सारथीहरू पनि पछि लागेर आउनेछन् भन्ने मैले बुझेको छु। अब यो कार्यपत्रको छोटो एउटा सल्लाह के छ भने, अघि अब हाम्रो सङ्ग्रौला सरलाई थाहा भएन रहेछ अनि अरू पूर्व वक्तालाई थाहा भएन रहेछ युद्ध साहित्य विशेष गरी बेलायतमा कहाँसम्म पुगेछ भन्ने कुरा। यसलाई यदि हामीहरूले मूलधारको साहित्यमा ल्याउने हो भने थुप्रै कार्यहरू गर्नुपर्नेछ। युद्ध साहित्यलाई अन्य साहित्यकार माझ पुर्याएर मूलधारको नेपाली साहित्यमा जगतमा भित्राउन युद्ध साहित्य गोष्ठी गर्नु पर्यो, युद्ध साहित्य अन्तर्क्रिया राख्नु पर्यो, युद्ध साहित्य प्रतियोगिताहरू गर्नु पर्यो, युद्ध साहित्यका पुरस्कारहरू घोषणा गर्नु पर्यो र युद्ध साहित्यका दिवसहरू चाहिँ हामीले मनाउनु पर्यो। र प्लटुन प्लटुन भएर कम्पनी बन्दछ, कम्पनी कम्पनी भएर बटालियन बन्दछ। हो, अब हामीले बेलायतमा युद्ध साहित्यको बटालियन तयार पार्नु छ। यसका गोर्खा मेजर र कमान्डिङ को होला, जोसुकै हुन्, भले जोसुकै हुन्, भविष्यले बताउला। तर यस युद्ध साहित्यको बटालियनलाई सही मार्गदर्शन दिने कर्नेल अफ the battalion yeah colonel of the regiment अरू कोही नभएर डायस्पोरिक नेपाली साहित्य र युद्ध साहित्यको ज्ञाता अभियन्ता डाक्टर गोविन्दराज भट्टराई यो हाम्रो युद्ध साहित्यको कर्नेल अफ the battalion हुनुहुन्छ। अघि नै डाक्टर भट्टराईलाई देब्रेतिर नेपाली कलम थमाइयो, दाहिनेतिर उहाँलाई अङ्ग्रेजीको कलम थमाइयो। अब हामी बेलायतमा बसेका लाउरे स्रष्टाहरूले, हामी बेलपाली लाउरेहरूले उहाँलाई युद्ध साहित्यको बन्दुक यसरी हामीले उहाँलाई भिराउन चाहन्छौँ। त्यस्तो क्षमता हामीले उहाँमा देखेको छौँ। र यो मैले कति भने 120वटा प्रकाशन जो कृति यहाँबाट भएका छन्, बढी आधाभन्दा बढीमा उहाँको भूमिका छ। ती 120वटा ती कृतिहरूले केही न केही हदमा युद्ध साहित्य बोकेको छ। यस्ता अग्रज व्यक्ति हाम्रो एउटा अभिभावक रूपमा चाहिँ हामीले नेपालमा पाएका छौँ। उहाँलाई आज यो युद्ध साहित्यलाई हामीले अगाडि बढाउनुपर्छ भनेर उहाँलाई सम्मान गर्नको लागि एउटा सानो खादा ओढाएर हाम्रो युद्धको सिद्धान्तलाई अनि युद्ध सम्बन्धी कथा उपन्यास लेख्ने दाजु हाम्रो रक्षा दाजु अगाडि आएर हाम्रो डाक्टर भट्टराई सरलाई खादा ओढाएर उहाँलाई सम्मान गरिदिन हुन म विनम्र अनुरोध गर्छु भन्दै मेरो यो छोटो कार्यक्रम यहीँ अन्त्य हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो विजय लिम्सानज्यूलाई। एकदम कडा आयो दाजुकोबाट, एकदम खुसी लाग्यो। हामी पनि नलाउरे नि स्रष्टामा परिएछ, खुसी लाग्यो जे भए पनि। अहिले दाजुको त्यो कुरा सुन्दाखेरि मलाई एउटा कुरा याद आयो। पहिला पहिला बोर्डिङ पढ्ने राम्री राम्री साथीहरू सब हराउँथे क्या नेपालमा है, कता जान्थे कता जान्थे। अनि पछि सुनिन्थ्यो लौरेसँग बिहा भएर कल्टन गइसक्यो अरे है। हामी नेपाली स्कुल पढ्ने अलिक नराम्री काली अलिक त्यो के भन्छ नि हारुनी जस्तोहरू चाहिँ रहेको थियौँ, तर लटर पटर आइपुग्यो है यहाँसम्म।
कसले भन्यो?
र उठेर बोल्न पाइएको छ, साह्रै खुसी लागेको छ होइन, एकदम गर्वको कुरा।
मन पर्यो है, मन पर्यो।
र।